मेन अब दाद भनेको चाहिँ फङ्गल इन्फेक्सन भयो हैन, फङ्गस अब एक प्रकारको छालामा पर्ने ढुसी। तपाईलाई नै म सोध्छु हैन, अब तपाईले ढुसी कस्तो ठाउँमा आउँछ त? अलि ओसिलो चिसो ठाउँहरूमा ढुसीहरू पर्ने हुन्छ नि त नि है। त्यसरी नै हामीले सरसफाइमा ध्यान दिएनौँ भने मेन चाहिँ हाइजिनतिर पर्छ यो हाइजिन। अब कतिपय मान्छेहरूले हाइजिन मेन्टेन नगरेर यो दादको समस्याहरू धेरै लिएर आउनु भएको छ हैन। अब यसलाई चाहिँ रिङ वर्म पनि भन्छ हैन, गोलो प्रकारको हुन्छ यो है। अनि अब नाममै छ यसको रिङ। यसको सिम्टम्स भनेको चाहिँ देखा पर्ने भनेको चाहिँ गोलो भएर आउने हैन, शरीरको कुनै पनि भागमा आउन सक्छ। अब मेनली भनेको चाहिँ काँसतिर, जहाँ चाहिँ पसिना धेरैहरू आउने हैन, चिसोपन हुने, हावा छिर्न नपाउने ठाउँहरूमा चाहिँ, जस्तै अब यो कुमतिर भयो, कुमको मुनि हैन, अनि यो काँसतिर भयो, त्यस्तो वरिपरि चाहिँ रातो रिङ जस्तो बनेर चाहिँ आउँछ है। अब यसको उपचार भनेको चाहिँ हामीले अब अहिले चाहिँ पेसेन्ट बिरामीहरू चाहिँ अब 2 वर्ष अगाडि पनि मेरो यस्तै भएको थियो, अहिले पनि मेरो फेरि यो दोहोरिएर आयो भन्नुहुन्छ हैन। अब त्यो चाहिँ उहाँहरूले चाहिँ हाइजिन मेन्टेन नगरेर पनि हुनसक्छ हैन। अब अनि यसको उपचार भनेको चाहिँ सिम्पल एन्टिफङ्गल क्रिमहरू हुन्छ है। अहिले चाहिँ बजारमा एकदमै धेरै अरू नै धेरै धेरै अब आफैले औषधि मेडिकलमा गयो अनि आफैले किनेर लिएर आउने हुन्छ नि त। अनि उहाँहरूले चाहिँ अब लगाउनुहुन्छ, अनि त्यसपछि एक दुई हप्ता जति ठिक हुन्छ, अनि फेरि त्यो बल्झिएर आउँछ कि। अब उहाँहरूले चाहिँ छाला रोग विशेषज्ञकोमै गएर चेकअप गराउनुहुन्न, अनि त्यसले गर्दाखेरि झन् विकराल रूपमा फैलिएर अनि उहाँहरू आउने गर्नुहुन्छ कि। त्यही भएर अब उहाँले नै पहिल्यै सुरुमै छाला डक्टरहरूलाई देखाएर परामर्श लिनुभयो भने चाहिँ यो एकचोटिमै निको हुने चाहिँ हो। सिम्पली भन्दाखेरि हामीले चाहिँ अब एन्टिफङ्गल क्रिम नै एउटा राम्रो खाले लियो भने, जस्तै अब लुलिकोनाजोलहरू भयो, क्लोट्रिमाजोल, यिनीहरू प्रयोग गर्यो भने एकचोटिमै जान पनि सक्छ। त्यस्तो जटिल भन्ने चाहिँ हुँदैन, तर लामो समयसम्म रहिरहने हुन्छ हैन। उहाँहरूलाई अब काम गर्न पनि असजिलो, अब दैनिक लाइफस्टाइलहरूमा अलि अलि असजिलो पर्ने, अब मान्छेहरू बस्दा पनि अब चिलाउने, एक्सेसिभ चिलाउने हुनुहुन्छ, अब जहाँ पाए त्यहीँ काम गर्ने ठाउँमा त्यसरी त्यो गर्न त सकिँदैन नि त, आफूलाई कन्ट्रोल गर्न सकिँदैन। त्यस्तै खालको समस्याहरू लिएर चाहिँ आउनु भएको हुन्छ। यो चाहिँ अब सरुवा रोग त होइन हैन, तर उहाँहरूले प्रयोग गर्नुभएको सामानहरू अरू मान्छेहरूले युज गर्नुभयो त्यस्तो छ भने चाहिँ यो सर्छ। लुगाहरूबाट हैन, उहाँ जस्तै टावलहरू भयो, अब लुगाहरू भयो, त्यो एक्सचेन्ज गर्नुभएको छ भने चाहिँ त्यसबाट चाहिँ सर्छ, छोएर यताउति गरेर चाहिँ सर्ने चाहिँ होइन।